तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
के साह्रो कसिङ्गर भएको नि। खाने मान्छेहरूलाई पनि चप्पल बाहिरी नै खोल न भन्दा सुन्दैनन्, अब भन्दा पनि खानु आउँदैनन् कि भनेर डर लाग्छ। के भन्नु र, के गर्नु, यस्तै हो। ए हेलो, ए सेवारो फुपू।
सेवारो, के गर्दैछौ हौ कान्छी?
ए त्यतिकै पो फुपू, यहाँ बसी बसै पो छ हौ।
गाउँघरतिर के कस्तो छ हौ?
सबै ठिकै छ है फुपू।
आली ऐतला अनिक्ताहरू पनि तासिसक्यौ?
अँ भित्ता चाहिँ तासिसक्यौँ कि फुपू, अब यहाँ धानको पो धान रोप्नु भनेर तयार पो गर्दैछु हौ फुपू।
हौ लु, बाँझो चाहिँ एउटै फक्टा पनि नछाड है।
अब कसरी राख्नु हौ फुपू, सबै गरेको छु है।
घरहरू राम्रो लिपलाप गर्नु।
अँ गर्दैछु है फुपू, स्याहार्दैछु।
अब आफू नै भएको जस्तो हुँदैन, त्यता तिम्रै भरमा छोडेको।
भइहाल्छ नि फुपू, अब यताको पिर नमान्नु न। फुपू यहाँ त धुम्मेको छ हौ, केही पो सुनिँदैन हौ। हेलो हेलो हेलो, सुन्दैन, जति गरिदिँदा पनि नहुने। आम्मामा, त्यो फल्ना त्यो ढिस्का मात्र भन्नु जान्दा, जति एउटा आँठा नछोड्दे है पो भन्छ हौ। लाजै बिना कति गरिदिँदा पनि नदेख्ने। आएर आफै गर्नु नि, त्यति माया लाग्छ भने उनीहरूको घर। रिस पो उठ्यो मलाई त। उनीहरूको घर भने यति राम्रो, उनीहरू बसेको भन्दा राम्रो बनाएर राखिदिँदा नि चित्त नबुझ्ने हुँदैन रहेछ के।
पर्यो कि क्या हो, रिस पो उठ्छ हौ म त। ए नयाँ नम्बर पो रहेछ। हेलो,
हेलो, हजुर, यो तेह्रथुम हो?
हो है?
अच्छा, मैले तेह्रथुम नै गरेँ हो, यो म्याङलुङ होइन त हजुर?
होइन, यो त कोबेक पो, यो त दाप्ला पो पर्यो।
ओहो, रङ नम्बर परेछ, ल सरी हजुर।
फोन पनि चाहिने चाहिँ आउँदैन, रङ र सङ नम्बर पो भन्छ होला। फोन आउँदा पनि पैसा आउने हुनु नि हौ।
होइन हौ, के साह्रो उठ्नु गाह्रो मानेको हौ? छिटो न अलिकति देऊ न, कतिकै भन्नुपर्ने।
होइन अघि दिएको होइन, कति मागी बसेको हौ।
भुँडीमा अलिकति खबर पुगेन हौ। त्यो माइतीबाट ल्याएको रक्सी कति माया गरेको हौ।
होइन तिम्रो मात्रै मुख छ, इष्टमित्र आउँदाखेरि चाहिँ के धाराको पानी थापेर दिनु?
होइन हौ, त्यो अस्तिको नमिठो छ नि, मलाई देऊ अनि त्यो मिसाइराख न, मिसाएको दिँदा भइगयो त अनि।
त्यस्तो बेइज्जती कुरा चाहिँ नगरौँ है, इज्जत जाँदैन। तिम्रो माइतीमा यस्तै मात्र रक्सी बनाउँछ भन्दैनन् कि क्या हो?
अनि माइतीमा पनि त तिमीले पारेर ल्याएको होला त, अनि थोरै देऊ न हौ।
अह हुँदैन, नदिने।
साँच्चै नदिने कि?
अह उब्र्यो भने भरे बेलुका खाऊ।
खै बन्चरो कहाँ छ हौ?
त्यही भित्र कुनामा छ त। म सुनिराखेको छु है यहाँ, सारी खान्छौ नि।
यस्तो बेइज्जत काम चाहिँ गरिँदैन है छोरा मान्छे भएर।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर
हो भान्जी,
ए
आउँदैन फेरि।
अब मेलोको धनी नै तयार भएको छौ न रहेछ कान्छी। कतिखेर जाने हौ, के उसिनी बसेको?
सुँगुरको चारो नि हौ, भरे बेलुका ढिलो हुन्छ कि मेलोदेखि आउँदा, त्यही भएर नि। अनि काइलाले मेलै नदेखेको जस्तै गर्छौ त हौ, गएर गर्दै गर्दा हुन्छ त घिउकुमार र काइलाले।
सँगै जाउँ भनेर नि हौ।
दिदी मैले त कोदालो ल्याएन हौ, मेरोमा सानो सानो मात्रै थियो, यहाँ छ होला नि।
छ नि, खै कुन लाने, ठुलो लाने कि सानो लाने?
अलिक ठुलो लानु होला हौ।
ठुलो लाने,
कुन चाहिँ ठुलो छ?
यही लानु नि त।
एकछिन
ए ल,
ए अँ यो ठिक छ।
बस्नु पाइयो घिउ कुमार एकछिन
के को बस्नु हौ, गएर काम गर्दा गर्दा हुन्छ त काइलाले।
हे तेरिका, के कोदालो समय बसेको हौ तिमीहरू चाहिँ? नासपाती नि भाउजू नि माइतीबाट आएको छ अरे क्या, बरु रक्सी खान जाउँ केटा।
के को रक्सी हौ कामको बेलामा? यो गगुने चाहिँ जहिले पनि कामै नभएको जस्तो गरेर हिँड्छ।
होइन हौ दिदी, काम त भोलि गर्दा भइहाल्छ नि हौ, रक्सी त भरे सकिन सक्छ क्या।
नस्पाते दाजुले त पुग्दैन, दिन्छ तिमीलाई रक्सी।
अरे हौ, मेरो आयु त लामो छ कि क्या हौ, कुरा गर्दा गर्दै आइपुगे त। त्यति साह्रो पनि होइन हौ कान्छी, छरछिमेकको त बाँडी चुडी पो खानुपर्छ त। पर जाऊ है केटा हो घरमा, तिमीहरूको भाग राखिदिएको छ।
अब अहिले त भ्याउँदैनौँ दाजु, भरे मेलादेखि फर्केर आउँछौँ, फेरि त्यहाँ हुनुपर्छ नि।
दाजु धेरै देवराले घर नपठाउनु है, दिदी उडाइदेला नि फेरि।
यिनीहरूले लैजाओस्,
खाना मनभित्रैदेखि भन्नुभएको कि मुखले मात्रै हो?
मनभित्रैबाट भनेको नि हो नि।
को नि है साह्रै त।
बन्चरोको झट्टी आउला है, विचार गर है।
के भन्छ हौ कान्छी, यिनीहरूलाई बन्चरोको झट्टी दिइबस्नु पर्छ? ए यिनीहरूको लागि त छँदैछ नि चेपुवा, चेपुवाले ठिक पारिदिइहाल्छु नि।
ए त्यसो त
के डराएछ क्या साँच्चै?
हो। अनि
हामीलाई चाहिँ होइन, 3-4 वर्षमा दाजुलाई चाहिँ आवश्यक छ है।
लु है, चेप्ने कि जेसुकै गर्नु, म चाहिँ रक्सी खानु गएको।
ल जा जा केटा,
फेरि पछि पछि चेप्ने लिएर आउनुहुन्छ है दाजु, म त रक्सी मात्रै खानु गएको नि।
ए जा जा केटा, गन्चुर खाएर आइज।
ए।
ए साँच्चै कान्छी फ्यालुङ कहाँ छौ?
तल धारामा छ हौ।
यहाँ बन्चरो चाहिँ उभ्याउनु पर्ने छ हौ।
लु हामी पनि काइला लु जाउँ, लु जाउँ।
हौ
आगो पो के गरिराखेर जान हौ।
लाल कान्छीको फ्यालुङमै चाहिँ बन्चरो पनि खुकुरी पनि उद्याउनु पर्ने दाजु।
अनि के के नलानु काइला?
फुलेको पो झैँतै हुन्छ त हौ केटा हो।
काइला घिउकुमार केही नलानु
को नि हौ है, के लानु हौ, ल्याएर आउन। अब मेलो देख्दैनौ पनि भन्छ, अघि छिटो छिटो जाऊ पनि भन्छ फेरि।
ल ल ल ल ल हिँड्दै गर, म आइहालेँ। ल
ल
भाउजू के गर्दै हुनुहुन्छ? म त आइपुगेको त।
ए लु बस लु।
ए ल, आइया यो पो ठोकिन्छ त हौ। भाउजू के पो गनाउँछ हौ? कि भाउजू पो गनाउनुहुन्छ हौ? अलिक सरसफाइ गर्नु है भाउजू, दिनदिनै नहुनु, राम्रो राम्रो खानेकुरा खानु, ट्याट्टिका भएन हौ।
कनि है तिम्रो भेडाको जत्रो नाकले के के थाहा पाउँछौ? दिनदिनै नुहाउँछु म, तिमी जस्तो हो र? हेर्छौ? देखाइदिउँ?
लु भयो नहेरौँ भाउजू।
खुस्पे साबुन र सोल्टी साबुनको खोल यति थुपारेको छु।
ए
छे छे, किनेमा पो अहिले भर्खर त्यहाँ सुकाएको, त्यही गनाएको होला तिमीलाई।
ए
दाजुले हेरेन छ, झन्नै सबै बिग्री गयो।
ए होइन हौ भाउजू, माइतीदेखि ल्याएको अलिअलि रक्सी छैन? खै चाखौँ न हौ।
बस न हौ एकछिन, के को हतार हौ, कहाँ जानु छ र तिमीलाई?
होइन हौ, हतार त छैन र पनि नि भाउजू।
बस न हौ, अनि एकछिनमा पिरो किनेमाको अचार बनाइदिन्छु, त्यहीसँग खानु।
लु भयो, किनेमा सिनेमा पिरो सिरो केही नै होइन भाउजू, माइतीदेखि ल्याएको अलिकति रक्सी चाहिँ ल्याउनु न हौ, खाएर जान्छु हौ म।
हौ अनि किनेमाको अचार मन पर्दैन? तिमीहरूको दाजुलाई त साह्रै मनपर्छ त।
दाजुलाई मनपर्छ भने भरे बेलुकी भातसँग पिसेर दिनु न त दाजुलाई, मलाई चाहिँ रक्सी यति ल्याउन छिटो।
लु हिँड त्यसो भने जाउँ भित्रै।
नजाने भाउजू, गर्मी छ, म त यतै बस्छु।
अनि बाहिरै बस्ने? त्यसो भने त्यहाँ कुखुरा हेरिदिँदै गर है, पल्टाउँछ नि।
ल हौ ल, छिटो चाहिँ गर्नु न।
ए ल
10 घन्टा लाउनु भयो त हौ, एक गाग्री पो ल्याइदिनु भयो कि भन्ने त।
खान्छौ भने दिन्छु नि हौ, के सुर्ताउँछ।
भयो हौ, अब यतिले पुग्छ।
हौ
भाउजू रक्सी त मिठो पो रहेछ त हौ।
अनि मेरो माइतीबाट ल्याएको कोसेली नमिठो हुन्छ त? अरे हाम्रो आमाले त आगो झर झर बल्ने रक्सी पार्नुहुन्छ, यो अलिकति पातलो छ र मात्रै कि, नत्र यति बेला तिमी पुक्लुकै भइसक्थ्यौ।
अब के गर्नु, त्यो घिउकुमार र जारीवालेलाई रक्सी खान जाउँ न हौ भाउजूकोमा भनेको मान्दैनन्, खन्नु जाने रे खेतमा। प्रथम तिनीहरूको भाग्यमा यति मिठो रक्सी खानु कहाँ लेखेको छ त हौ। केटाहरू दुःख गर्छु गर्छु भन्छन् कि भाउजू, अब खन्ने रे, कोही पालाम गाएरै गाउँ बस्ने रे होइन। अब खै मलाई यत्तिकै भइरहेछ त, डुलेरै खाना पुगिरहेछ त होइन। अँ भन्नु नि।
अँ हौ अँ
प्रथम म त अलिअलि पढेको छु कि भाउजू, दिमाग मजाले चल्छ नि त, तिनीहरूको त चलेको पो दिमाग पनि हो। भाउजू अब रक्सी अरूलाई पनि बाँडिदिनुपर्छ होला कोसेली भनेर होइन, कि अलिकति थपिदिनु न फेरि।
लु भो गोगुने, दिउँसो धेरै नखानु, जाऊ घर।
ल त उसो भए लागेँ हौ भाउजू म।
ल ल लु। कराउँदो रहेछ हौ।
यो वर्षको मेरो राशिफल हेर्नु पर्यो। राइट, कस्तो चाहिँ रहेछ त हौ यो मेरो
यसपालिको कहाँ चाहिँ छ? ए वार्षिक राशिफल, मकर राशि।
दाइ के गर्दै हुनुहुन्छ हौ?
बसे केटा, यहाँ यसो पात्रो हेर्दै गरेको हो केटा।
पात्रो हेर्दै हुनुहुन्छ कि पात्रोमा भएको राशिफलमा यसपालि लगन जुरेको छ कि छैन भनेर हेर्नुभएको दाजु?
कसैलाई के को सुर, घर ज्वाइँलाई खानेको सुर। तँलाई चाहिँ कहिले बे हुन्छ? अनि डिस्को नाचौँ, रमाउँ, हाँसौँ, खेलौँ, त्यति बाहेक अरू केही छैन होइन तेरो सोच?
अनि हो नि दाइ। दाइको राशिफल कुन रहेछ चाहिँ हेरौँ त।
जितेन्द्रको के हुन्छ?
को नि त मलाई के थाहा,
मकर राशि, मकर राशि हेर, मकर राशिको यो वर्षको के लेखेको छ यहाँ पढ त।
है आफै पढ्नु सुनाउनु न के छ।
ठुलो ठाउँको यात्राको योग छ, शुभ लाभ। बुझिस् होला नि?
बुझेँ दाइ, सबैलाई थाहा भएकै कुरा हो नि। तपाईँ हङकङ जाँदै हुनुहुन्छ भने त्यही त होला नि भन्नु खोजेको।
अनि तँ चाहिँ यसरी कहिलेसम्म हिँड्छस् केटा? अस्ति म म्याङलुङ गएको बेला नि एउटा पत्रिकामा आएको थियो भाइ, त्यहाँ एकदम राम्रो अवसर आएको थियो। विशेष गरेर यो दुर्गम ठाउँकोलाई त झन् विशेष प्रायोरिटी दिने भन्दै थियो। प्रायोरिटी भनेको त बुझ्छस् होला नि, प्राथमिकता।
के नबुझ्नु
गाउँघरको मान्छेहरूलाई चाहिँ अझ त्यो अब काम गर्नु अलिक दह्रो हुन्छन् भनेर त्यस्तो खालको राम्रो अवसर आएको थियो। पासपोर्ट बनाइराख्नु, त्यस्तो अवसर आयो भने स्वाट्ट जाने, कमाउने। भविष्य त आज र भोलि भन्दा भन्दै जिन्दगी जान्छ त केटा। अहिलेदेखि नै हो लागि पर्ने भनेको।
मलाई त के दाइ, यो काम गर्नु भनेपछि त लास्टै अल्छी लागेर आउँछ हौ। अब उमेर छँदैछ दाइ मेरो त, 4-5 वर्ष इन्जोय गर्ने हो।
अहिले त तेरो बाबुको होटलमा खाँदैछस्, बाबुकै होटलमा सुत्दैछस्। जुन दिन तैँले नि आफ्नै होटलमा खानु र सुत्नुपर्छ नि, त्यो दिन मात्रै चाल पाउँछस् है केटा। कहिलेसम्म चाहिँ यसरी डुकु भएर हिँड्छस् हौ?
म डुकु मैले चाहेँ भने नि दाइ तुक्को तु युकेको लाहुरे हुन्छु। अझ इन्डियन त नि, इन्डियामा गएर उभियो भने मात्रै मलाई त लान्छ नि त तुक्को तु लाहुरे बनाउनको लागि। हाइट हेर्नु न मेरो हाइट हाइट हाइट
साह्रै ठुलो गफ दिएछ है तेरो हाइटको। हाइटले मात्रै हुन्छ? बन्दुकले शत्रुलाई निशाना लाउन सक्छस्? त्यस्तो आँट छ तेरो? त्यो पनि चाहिन्छ, बुझिस्?
हो, त्यही बन्दुक बोक्न चाहिँ मलाई साह्रै मन पर्दैन क्या दाइ, त्यही भएर म लाहुर नगएको। लाहुर गएको भए त दाइ यति बेला त म त फ्याट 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 पैसा गन्थे हुन्थेँ। तर के गर्नु, लाहुर गइसकेपछि पेन्सन पाक्नको लागि 18-20 वर्ष लाग्छ, त्यति बेलासम्म त बुढो भइसक्छु। बुढो भइसकेपछि फेरि इन्जोय गर्नुको अर्थ छैन कि। इन्जोय गर्ने भनेको यति बेलै हो। यतोमा पनि पाउनु भएछ।
ए गगुने पो आएर बसेको रहेछ लु।
अनि त म के
ए गगुने, तिम्रो घरमा आउँछु भन्दै थिएँ बाबा, यहाँ ठ्याक्कै आइपुगेछौ।
किन पो
मलाई यहाँ खेत रोप्नु रोपाइँ छ कि दाँदे लाउनु सघाउनु है ल।
भयो त, म त सक्दिनँ। यता गयो हो अरे, उता गयो हो अरे, फेरि यो असार मासको बेला दिनभरि गोरु भिजेको हुन्छ, गोबर गोबर चाक गनाउला, लु म त सक्दिनँ सक्दिनँ।
होइन, यतिको उमेरको मान्छेले यसरी खेतला गोठला भन्दाखेरि सघाउँदिनँ भन्नु लाज हुँदैन? यतिकै हिँडेर पुऱ्याउँछस्, गरी खानु पर्दैन कि पछि? थत्तेरिका।
फ्याउरी लाउनु चाहिँ सघा न त अनि।
हे दाइ सघाउँदिनँ है म फेरि। ल
होइन ल, त्यो गोरुको त चाक गनाउँछ अरे, त्यो फ्याउरीको चाहिँ के गनाउँछ?
ल अन्त सघाइदिउँला। ल है दाइ म चाहिँ लागेँ।
ए हौ केटा, साँच्चै त्यो नासपातेलाई नि चेपा लगेर जानु भने।
किन हौ?
अब अघिदेखि त्यो कराएको सुनेनस्?
ए
त्यसको र तेरो एकैचोटि व्यवस्था गरौँ भनेर नि।
ल दाइ पनि गिद्दै नगर्नु न, तपाईँ चाहिँ बिहे गर्नुहुन्न, तपाईँलाई चाहिँ व्यवस्था गर्नुपर्ने।
खुब जानिस् तेरो त्यहाँ बिर्सेला है।
ल।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ।
घरमै छौ?
घरमै छु नि हौ दिदी, कहाँ जानु हौ दोकान छोडेर, अनि भित्रै आएर बस्नु न।
होइन हौ, भित्र नबसौँ, समाहिक ल खै यतै बस्छु हौ।
अब के गर्नु, मेरो घरै यस्तो साँघुरो छ। लु त्यसै बाहिर नै बस न त।
के के सोची पठाउँछ है यो कान्छी चाहिँ, त्यस्तो भन्नु खोजेको होइन हौ। अनि यहाँ मेरो घर चाहिँ दरबार जत्रो छ र?
आफ्नो घर त दरबारै जस्तो लाग्छ नि हौ दिदी।
त्यति साह्रो पनि होइन होला हौ कान्छी।
हेर न हौ दिदी, घाम पनि लाग्दैन, दिन के पो भइगयो हौ। बिस्कुन्तिक सुकङ बनेको त हुस्सु पो आइहाल्यो त।
खै घाम पनि लाग्दैन, मेरो पनि त्यस्तै बिजोग छ धान नसुकेर।
ए
ए कान्छी साँझै अस्तिको हाम्रो हिसाब के के छ हौ?
ल म हेर्छु नि दिदी, आउनु नि यता।
ए कान्छी एकछिन एक ठाउँ फोन गर्नुपर्ने थियो कि, एकछिनमा त्यहीसँग मिलाउँ न।
कहाँ पो गर्नुहुने हौ दिदी?
अस्तिकै ठाउँमा हौ।
ए लु आउनु न त। होइन दिदी, तँ तँ मात्र गर्छ त हौ, फोनै लाग्दैन त।
के भएछ त हौ?
यो दिन धुम्मेर होला हौ दिदी, दिन पनि हेर्नु नि यस्तो छ। ए साँच्चै हौ दिदी, अनि माइतीले पैसा पठाइदिइसक्यो?
अँ पठाइदियो नि, अस्ति माइती जाँदा उतैबाट ल्याएर आएको। अब पाएँ त भन्नु पर्यो नि, फेरि एकचोटि थिच न।
हो ए ल खै मौसम पनि यस्तो छ, एकचोटि गरी हेर्छु। ल हो पानी नै छिटो छ। ए लु गयो हौ दिदी, गयो। अँ गयो।
हेलो माइते।
हेलो दिदी। हजुर दिदी, सेवाराव।
ए सेवारो माइते।
के गर्दैछ हौ दिदी?
त्यतिकै नि, त के गर्दैछस्?
म त यहाँ भर्खर ड्युटीदेखि आएर भात खाएर आराम पो गर्नु खोज्दैछु दिदी।
ए
दिदी अस्ति मैले पैसा पठाएको पाउनुभयो?
अँ पाएँ नि, त्यही भएर पाएँ भनेर तँलाई फोन गरेको नि।
ए ए साँच्ची कि दिदी?
अँ
दसैँ तिहारमा छुट्टी आउनु भनेको मिल्यो भने तपाईँले के मनपर्छ भन्नु त, म त्यही ल्याइदिन्छु मेरो दिदीलाई।
के पो ल्याइदे भन्नु हो अब। कान्छी तिम्रो पतङ एकछिन देऊ त, एकछिन देऊ न आउँछ। देखिस् माइते, यस्तै कोठा कोठा भएको स्यामको स्याम ल्याइदिएन।
दिदी दिदी देख्नु त कहाँ हौ कहाँ हौ, सुन्नेको कुरा गर्नुहुन्छ। अघि फोन घप्टै हालेर खै ल्याउनु बरु टाटनको मत्रु भन्नु नि हौ दिदी। छ्या हो कि फेरि घोचिदिउँ?
कस्तो लाज पो लाग्यो, नजान्नु त पाएँ त।
होइन भइहाल्छ नि दिदी कहिले कहिले त्यस्तो।
कान्छी कति भयो लो अस्तिको पैसा?
ल म यहाँ हेर्छु ल। ए 70 रुपियाँ भएछ कि दिदी, म हेरेर एकैचोटि गरौँ न ल। पहिलाको 800 रुपियाँ भएको थियो जस्तो लाग्छ, हेर्छु है दिदी। जम्मा सबै गरी चाहिँ 870 रुपियाँ भएछ हौ। ए सुन्नु दिदी, म हेर्छु फेरि त पैसा छ कि छैन है। ला दिदी 100 रुपियाँ 30 रुपियाँ त पुगेन त।
होस् कान्छी त्यो छोडिदिनु, त्यतिकै भोलि पर्सि मिलाउँला कि।
ए ल ए ल हुन्छ, ल ल हुन्छ।
ल म गएँ ल। छ्याउ आज त नादामा मात्रै भयो, नजान्नु पनि साह्रो छ।
त्यो त अस्ति चाहिँ कहाँ हाम्रो आमाले चाहिँ यो पनि फ्याँक्छ के। ए यो त उयो पो रहेछ फेरि, कति झार भएको खुकुरी पनि के हो यो, घुँ पनि नकाट्ने भइसक्यो। हे खुकुरी त
हौ दाइ, घर जम गर्ने विचारमा हुनुहुन्छ कि क्या हो?
होइन, तँलाई चाहिँ कसले भन्यो घरजम गर्दैछु भनेर? त्यो घुमाउने माइला दाजुको जस्तो उल्का उल्का कुराहरू ल्याएर नआइज है।
तेरिका हो दाइ, मलाई थाहा छ क्या, छोरा मान्छेको घर जम गर्ने यसो रहर आयो भने नि यसरी फुलहरू काटछाट गर्ने, सरसफाइ गर्ने, फुल रोप्ने गर्छन् क्या। फेरि तपाईँ त अस्तिदेखि घर पनि लिप्दै हुनुहुन्छ, घर पनि सरसफाइ गर्दै हुनुहुन्छ। तपाईँको क्रियाकलाप म त मजाले देख्दैछु हौ। दाजु, हुनेवाला भाउजू कताको लोकन्ते चाहिँ म है फेरि।
अहिले तेरो हङ्ग्राएको जस्तो नाक पिल्छिनेर लपारिदिन्छु है। खालि हावा कुराहरू ल्यायो आयो। तेरो के कामले आइस् त्यो चाहिँ भन्न, नत्र काम छैन भने गइहाल, यहाँ मलाई नभुल्या।
अब म गोगुने बेकारमा हिँड्छ जस्तो लाग्छ तपाईँलाई? काममा हिँड्छु नि हौ। एउटा मान्छे यसो खोजेर लिएन भन्दै थियो क्या हाम्रो बुवा मम्मीले, त्यही भएर आएको हौ दाइ।
के को लागि?
चामल ल्याउनु पर्ने छ हौ।
अनि तैँले आफै बोक्दा चाहिँ के बिली जान्छस्? यत्रो हात्तीले खाइ नसक्ने ज्यान छ।
हावा कुरा नगर्नु न दाइ, हात्तीले मासु खान्छ? अचम्म छ हौ। होइन, अब तपाईँले मेरोमा चामल बोक्नुभयो भने त पैसा दिन्छ नि त मेरो घरको बाबुआमाले, मलाई त दिँदैनन् नि, के गर्नु?
अब तँलाई आफ्नै घरमा काम गर्दा पनि नाम्याक दिनुपर्ने है।
दिनु त पर्छ त, कसले फ्रीमा काम गर्छ हौ अचम्म। आए आउनु न आएन आउनु, बाबुआमाले भन्दै भनेको थिएँ, मैले त भन्दै, आउनु कि नआउनु तपाईँकै विचार, मलाई यत्रको बाल।
यो चाहिँ नि मेरो आफ्नै घरको भाइ भएको भए नि खामामा चाहिँ बाँधेर पाता कसेर चाहिँ सिस्नु पालेर झ्याम झ्याम दिएर भेङ्गुताको जस्तो बनाइदिन्थे ढाँड।
लु लु त लु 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 लु।
अहिले अस्ति हल्लोडको झट्टी खाएको बिर्सिस? यसको पनि भेट्छस् नि फेरि अहिले
अम्बो खुकुरी नै पो चल्दै केटा चल्दै।
भेट्छस् न फेरि।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
के पो गर्दैछौ हौ कान्छी?
अरे दिदी लु सेवारो है, कहिले नआउने मान्छे पो आउनु भयो, कहाँबाट पो बाटो बिराउनु भयो हौ दिदी?
के गर्नु कान्छी, तिम्रो भेनाको कमाइले मात्र पुग्दैन, अनि म आफै काम गर्न थालेको नि।
के काम पो थाल्यो हौ दिदी?
मेन्जो सस्तो सम्बन्धी हो कान्छी।
अरे दिदी याङ पनि दह्रो हुन्छ होला नि हौ, दिदी त पढेको पनि छौ।
अलिअलि हुन्छ हौ कान्छी। कान्छी तिमी त एक्लै दुःख गरिरहेछौ, यसो मनले खाएको केटा छ भने जोडी मान्दा हुन्छ है।
के गर्नु हौ दिदी, यो संसारमा कोही न कोही त होला नि हौ, त्यही माथि हामी त छोरी मान्छे, आफै अगाडि बढ्नु पनि मिल्दैन हौ दिदी।
कान्छी हामी त याक्थुङ जाति, हाम्रो संस्कार संस्कृतिमा हुर्केपछि त मनले खाएको मान्छेलाई त मुख खोल्ने आँट पनि पो गर्नुपर्छ है। उमेर ढल्किँदै गएपछि त बिकिँदैन पो है कान्छी।
त्यति साह्रो चाहिँ होइन होला है दिदी, एक्लै जन्मेको एक्लै मरुङ्ला न हौ, के भएको छ हौ जिन्दगानीमा। दिदी एकछिन बस्नु ल, म झार बनाइदिइहाल्छु ल।
होइन नि कान्छी, म त काम गर्नु थालेपछि छोडेको छु, खाँदिनँ नि।
Ecology and environment. आज यसको बारेमा चाहिँ अध्ययन गरेर भयो भने भोलितिर यसको चाहिँ च्याप्टर अगाडि बढाउनु पर्ला जस्तो छ। Some animals.
मास्टरको बुढी भएर पनि मरिमरि काम गर्नुपर्ने।
ल, अनि मेरो जागिरको भन्दा गरगहनाको धेरै डिमान्ड भएपछि के गर्नु त? अनि दुईजना मिलेर सँगै गर्नु पर्यो नि। अनि कोसँग झगडा पो भयो कि क्या हो? खोइ झोला पनि छैन।
के को झगडा हुनु नि, पर लाल कान्छीकोमै छोडेर आएको छु, भोलि फेरि जानुपर्ने, वाक्क लाग्दो।
हेत्तेरिका, के को वाक्क लाग्दो हौ? अनि आफूले मात्रै राम्रो सोचेर आफ्नो लागि मात्रै सोचेर हुँदैन नि त। अनि गाउँघरको मान्छेहरूको यत्रो सेवा गर्नु पाएको छ, रोगी बिमारीहरूलाई सेवा गरेको छ, यो त ठुलो धर्म पो त बुढी। हामीले यसको फल यहाँ नपाए पनि स्वर्गमा पाइन्छ के। अनि त्यो पनि सित्तैमा हो त, सरकारले अलिअलि भए पनि दिएको छ त।
त्यति नाथेले के नै हुन्छ र?
ल त्यति नाथे भन्छ, त्यो अलि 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 गर्दा यति हुने हो। त्यो थोरै थोरै गर्दै त अनि धेरै बनाउनु पर्छ। अनि बुढाबुढी भनेको त एउटै रथको दुईवटा पाङ्रा होइन, अनि एउटा पाङ्राले मात्रै त्यो गाडा गुड्छ, एउटा पाङ्रामै कुदाउनु खोज्यो भने त उल्टो भइहाल्छ नि। अनि मैले अलिअलि गर्दैछु, अब तिमीले पनि अलिअलि गर्छौ, त्यो अलिअलि गर्दै चाहिँ दुईजना थप्यौँ भने धेरै हुन्छ। अब हाम्रो छोराले पनि एसएलसी दिने बेला भइसक्यो, अब दिनदिनै कलेज पढाउनु पर्छ। अनि अब बुढीले कमाएको अलिकति, मैले कमाएको अलिकति गरेर अब ब्याङ्क ब्यालेन्स गर्नुपर्छ है बुढी।
कुनि है के के गर्नुहुन्छ।
ल कुन है पो भन्छ यो बुढी त। पछि त्यो मारवाडी त्यो सिक्री बेचेर छोरालाई पढाउनु परेको बेला थाहा हुन्छ है, अहिलेदेखि नै होस पुऱ्याउनु पर्छ नि।
जहिले रात पर्छ हौ, कहिले बेलैमा भात पकाएर खान नि सकिँदैन। के के बस्छ बस्छ, थुक्क हात पनि।
दिदी भात पाक्यो?
के को हौ, भर्खर आहङ मात्र पो राख्दैछु हौ। मेरो सुँगुर कुखुरा भन्दा भन्दा यसो रात परिहाल्छ। कहाँ हिँडेछ हौ राति राति?
यता दिदीको समय आएको हो, आउनु चाहिँ
ए आइज न यता भित्रै बस, आइज।
हुन्छ हो।
अनि भात पकाएर खाइस् तैँले चाहिँ?
छैन हौ दिदी, म त त्यो बिहानकै बासी भात यति उब्रेको छ, त्यही पो तताएर खाउँ भनेर पकाएन पो।
अनि यतै भात खा न त, तातो भात खाएर जान।
होइन नखाने दिदी, त्यो फेरि बासी भात चासोमा गर्छ।
रोग पाउँछस् है बेलैमा, फेरि अलिक राम्रो तताएर खाने।
अब के भन्नु होला, नमागौँ भन्दा पनि नहुने, मागौँ भन्दा पनि कसरी माग्नु, दिन्छ कि दिँदैन, बा मेरो नाधामा मात्रै हुने हो कि, मुख खोल्नै पो गाह्रो भयो त।
होइन के पो सम्झेर बस्छेस् हौ? के बिमारी पो छेस्
ए छैन नि दिदी, के को बिरामी हुनु,
कि तेरो मनमा पिर पो छ कि? भन्न के छ?
अब पिर व्यथा त सबैको भइहाल्छ नि। होइन दिदी, ऊ के भन्छ, छ भने 1000 रुपियाँ पैसा दिइराख्नु न भनेर नि।
के गर्नु पो चाहियो हौ?
के हुनु र हौ, पोहोर पनि त्यो खेतला लाउने पैसा नभएर त्यो सिमलबोटे हाम्रो खेत त्यत्तिकै बाँझियो, बस्तीको चरण मात्रै भयो नि। अनि नुहागी पनि पो गरिनँ त दिदी।
ला नुहागी नि गरिनस्, जसो पनि गरिनस्?
अनि गरिनँ नि। अनि त्यही भएर त यो चोटि चाहिँ अस्ति जोतिराखेको छु, भित्ता पनि तासिसकेको कि।
अँ
अनि यसो अब खेतलालाई जाँड दिनु नै छैन, अनि पर जेठखिम्ती गएर चामल अलिकति ल्याएर खेतलालाई दिने जाँड यसो पकाइराखौँ भनेर नि।
ए जान तैँले, म पकाइदिइहाल्छु त। अनि यसो सघाइहाल्छस्, मिलिहाल्छ त हिसाब किताब पनि होइन?
हौ अब कति दिदीले जहिले तहिले हौ सबै सबै सघाएको अप्ठ्यारो लाग्छ दिदी। होइन पकाउनु त म आफै पकाइहाल्छु नि, त्यो अब जहिले तहिले अरूले सघाएर पनि कहाँ हुन्छ। बरु एक भानको लागि मर्चा छ भने यति दिनु न, भोलि पर्सि जाडो महिना लागेपछि माथि लेकमा गएर मर्चाको के अरे दबाई ल्याइदिउँला नि दिदीलाई।
ए ल ल ल भइहाल्छ नि। अनि ल आफै पकाउँछस् त?
अँ म आफै पकाउँछु हौ दिदी।
ए मर्चा र पैसा चाहिँ भोलि बिहानै लिनु आइज ल।
भोलि बिहान आउनु दिदी।
अँ भोलि बिहान आउनु ल।
ल ल त हौ, उसो भए लु भोलि बिहानै आउँछु, गएँ है दिदी ल।
ल ल तातो भात खाएर जान भन्दा पनि मानेन।
मेरोमै बासी भात छ भन्यो, खान्छ कि खाँदैन बिचरा। आत्था हौ, पानी नि उम्लिसकेछ नि, चामलै नहाली